अहिले पनि याद आउँछ घर छोड्ने त्यो दिन। म सपनासँगै आँसु लिएर परदेशतिर हिँडेँ। हजारौँ नेपाली त्यही पीडामा छन्। हामी हाँस्छौँ तर भित्र चुपचाप रोइरहेका हुन्छौँ। आज म तपाईँहरूसँग यही कथा बताउँदैछु। सुनिरहनुहोस्, यो कथा तपाईँको पनि हुन सक्छ। यो कथा कुनै एकजनाको होइन, यो कथा हो घर छोडेर परदेशमा बसेका हजारौँ नेपालीको। यो कथा जीआर युट्युब च्यानलसम्म पुर्याउनु भएको छ मेरो प्रिय दाइ लोकेन्द्र केसी, जसले आफ्ना शब्दहरूले हाम्रो पीडा शब्दमा बाँध्नुभयो। मैले उहाँलाई एकदम सम्झेको छु। अहिले उहाँ रोजगारको सिलसिलामा मलेसिया हुनुहुन्छ, तर उहाँका शब्दहरूले हामी सबैको मन छुने कथा तयार पार्नुभएको छ। आज म यो कथा मेरो स्वरमा तपाईँहरूसम्म पुर्याउँदैछु। सुनिरहनुहोस्, यो कथा तपाईँको मनमा पनि गहिरो लाग्नेछ। घर छोड्ने बेला मनमा अनेकौँ भावना थिए। सपनासँगै आशा बोकेर हिँडे, तर भित्र डर, तडपन र पीडा पनि थियो। दिनभरि काम, रातभरि थकान। मोबाइल खोलेर घरको फोटो हेर्छौँ, तर मन त घरमै छ। छोराछोरी फोनमा ठुला हुँदै जान्छन्, आमा बुवा अझै हाम्रो यादमा छन् र हामी यहीँ परदेशमै बुढा हुँदै जान्छौँ। कहिलेकाहीँ साथीहरूसँग कुरा गर्दा पनि हाँसो आउँछ, भित्रभित्रै हाँसो, किनकि हामी जान्दछौँ कसैले हाम्रो पीडा पूर्ण रूपमा बुझ्दैन। हामीले हाँसो देखाउँदा पनि भित्र त हजारौँ यादहरू चुपचाप रोइरहेका हुन्छन्। हामी हाँस्छौँ किनकि घरले हाम्रो हाँसो चाहन्छ। हामी बलियो देखिन्छौँ किनकि घरले हाम्रो साहस देख्न चाहन्छ। तर भित्र त हामी रोइरहेका हुन्छौँ। हाम्रो मनले कुरा गर्छ, आमा बुवा म यहाँ छु, तर तपाईँको साथ छैन। कहिलेकाहीँ लाग्छ के साँच्चीकै यो कठिनाइको अन्त्य कहिले आउँछ? तर फेरि सम्झिन्छौँ हामीले घरमा छोडेका आशा, सपना र परिवार, यी सबैको सम्झँदा फेरि बलियो हुन्छौँ। हामी सबै यही पीडाबाट अझै अघि बढ्ने हिम्मत पाउँछौँ। रातको शान्तिमा कहिलेकाहीँ आँसु बगाउँछु, तर बिहानी उठ्दा फेरि हाँस्न सिक्छु, किनकि घरले हाम्रो हाँसो चाहन्छ। सपना अझै बाँकी छ र हामी यस पीडाबाट अघि बढ्नेछौँ। सबैभन्दा ठुलो पीडा परदेशिनु भएर आफ्नो पीडा कसैलाई देखाउन नपाउनु। घरले हामीलाई बलियो देख्न चाहन्छ, तर भित्र हाम्रो मन थाक्न जान्छ। हामी सबै यी पीडामा एक छौँ र यही पीडाले हामीलाई अझ बलियो बनाउँछ। यो कथा मलाई पठाउनु भएकोमा लोकेन्द्र केसी दाईलाई हृदयदेखि नै धन्यवाद। उहाँका शब्दहरूले हामी सबैको पीडा शब्दमा बाँध्न सफल भयो। हामी सबैको पीडा, आशा र सङ्घर्षलाई आवाजमा दिन पाउँदा म उहाँप्रति सम्मान व्यक्त गर्दछु र तपाईँहरू सबैसँग पनि यो पीडा साझा गर्न पाउँदा मन हल्का महसुस हुन्छ। हजारौँ नेपालीको कथा यही छ र हामी सबै एक छौँ। धन्यवाद।